प्रश्न पालो आउँछ, 18 किलो समाउनु पर्ने छ अहिले चाहिँ। मखेङ्गाले त धेरै नै समातेको छ यार। Oh my god, हे कति समातेछ?
जम्मा 10 किलो जति समाइसक्यो।
1 2 4 5 वटा समात्यो। हामी 10 किलो चाहिँ फ्राई गरेर खाने। अम्मामा अहिले चाहिँ धेरै बोकेर ल्याउनु भयो मम्मी नानी चाहिँ।
ओ खोला खोला प्रभु नि बिहानी जो न्याला माछरी पाखरी प्रभु कुरे। यो मायाले के राम्रो भन्नुभयो, छानामाथि तेर्सियो घेर्नुलाई होइन।
ल चियर्स मामा। ल है सबैजनालाई चियर्स। ट्राउट फार्ममा आएर, बारपाक रेनबो ट्राउट फार्ममा आएर हामी लोकल ल है हाम्रो दाजुभाइलाई चाहिँ फेरि स्पेसल टपरी बनाइदिएछ। तर मैले न मम्मी नाना रोगो टपरी परिदियो। पुइतो लसेपछि एकदम माछा ट्राउट माछा फ्राई गरेको
अहिले ढेँडोसँग चाहिँ अर्कै ग्रेभीवाला छ है।
ग्रेभीवाला छ।
काँचो 10 किलो 20 किलो 60।
ल आउनु। हो टपरी बुनेको मेरो चाहिँ यस्तो भयो होइन। हामीले खासै टपरी बनाउन जान्दैन कि, मेरो साथीहरूले पनि गोर्खातिर कस्तो राम्रो बनाउँछ क्या।
लौ न यो मन पग्लेर पानी भो, खै बाटो छोड बगेरै जाने भो, साँझ पर्यो झमक।
ल हामी जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भन्दाखेरि छ्याकङमा हाम्रो ट्राउट फार्ममा माछा त्यहीँ ढेँडो पकाएर जाडो जाडो बेलामा अब गर्मी सुरु हुन्छ भोलि पर्सिबाट, अनि अब धेरै दिन पनि बाँकी छैन गर्मी सुरु हुन भनेर अहिले जाडो हुँदैमा माछा र ढेँडो खान जाने भन्ने प्लान बन्यो। अनि हामी चम्चा ग्रुपहरू चाहिँ यता जाँदैछौँ। बारपाको मौसम यस्तो छ आज, पानी परिरहेको थियो हिजो अस्तिदेखि नै, तुहारो लागिरहेछ है। यो चाहिँ हाम्रो गुम्बाको भवन, उतापट्टि गुम्बा, यता चाहिँ स्टोरहरू, खाना खाने ठाउँहरू। हामी त्यहाँ चाहिँ स्पेसली खाना खाने अनि रमाइलो गर्ने, सिस्नो टिपेर फर्किने अनि माछा नि किनेर फर्किने प्लानले आएको छौँ। हेरौँ कस्तो हुँदो रहेछ। अनि हामीले रमाइलो गरेर म चाहिँ भिडियोहरू पोस्ट गर्छु है। अनि पनि हामीले खाजाहरू बनाएर ल्याएको छौँ, चिसोहरू बोकेर ल्याएको छौँ,
ओके अलुमहरू ल्याएको छ है चाहिँ है
कोक, फेन्डा,
तङ्गुको अचार,
चिउरोको अचार, अलुमहरू पकाएर ल्याएको छ। अलुम भनेको मोमो, मोमो कोदोको।
कोदोको मोमो, कोदोको डल्लो।
हामी माछा खान जाँदैछौँ। यो त माछा, मामा माछा बोक्न जाँदै हुनुहुन्छ।
माछा खान जाँदैछ अनि माछा खाएर भरे दाउरा बोकेर ल्याउने।
भरे हिजो फिसले कस्तो सपना देख्यो होला। हामी जाँदैछौँ है, रमाइलो गर्दै हिँड्दै हिँड्दै डोको बोकेर, डोकोमा फेरि भर्यो लाली गुराँस अनि सिस्नो माछा बोकेर लानुपर्छ। ऊ त्यहाँ त्यो पहेँलो त्यो गोठ देखेको ठाउँमा लानुपर्छ। यति बेला हामी हाम्रो ट्राउट फार्मको, बारपाकको ट्राउट फार्मको एकदम नजिकमा चाहिँ आइपुगेका छौँ। अनि सबैले देख्न सकिन्छ यहाँ त्यो ठुलो पहाड छ। यो पहाडमा चाहिँ कल्पना गर्न सकिन्छ होइन, बर्खामा चाहिँ यस्तो राम्रो झर्ना, यहाँबाट सरर पानी झर्छ, यस्तो राम्रो देखिन्छ।
चुहेतिर थियो चुहेतिर थियो।
अहिले अलिअलि ठिक ठिक मात्रै आइरहेछ, थोपा थोपा मात्रै झरिरहेछ है, त्यति झरेको छैन। अनि भोलि पर्सि साउनमा नि एकचोटि हामी यहाँ आउँछौँ, त्यति बेला चाहिँ राम्रो भिडियो बनाएर देखाउँछु। अहिले चाहिँ हामी ट्राउट फार्ममा चाहिँ आइपुगेका छौँ। आमाहरू दिदी बहिनी सन्ध्या गुरुबाट अनि जाँदै गर्छौँ। बाई हेर्दै गर्नुहोला।
Bye bye.
Finally हामी ट्राउट फार्ममा आइपुग्यो। ट्राउट फार्ममा माछाहरू यहाँ यस्तो यो सानो सानो बुढाहरू रहेछ, धेरै चाहिँ उतादेखि नै छ। साथीहरूको अघि माथि पुगिसक्यो। ल हामी आइपुग्यो है फाइनली, हामी आइपुग्यौँ। ल हामी ट्राउटको साउजी मामा 我这管我都记得没给你了妈妈，这个他没记得听我那妈我去哈我。
哎，这样
哦，快说，绿色开呀，你要是给我们动中间嘛，把这些，哦妈妈，你妈咪呢？सानो सानो कति धेरै छ। आमा कालै भइरहेछ। ओहो लङ् रिसी त मैले। आमामा यो ट्राउट माछा हामीले अस्ति तातो पानी जाँदा जाँदाखेरि तातो पानीमा पनि खाएको थियो, यहीँ बारपाकबाट लगेको अरे होइन। अनि यहाँ चाहिँ यहीँ उत्पादन गर्छ नि त, प्रायः सबैले हालेको भिडियोमा, प्रायः ट्राउट फार्ममा हालेको भिडियोमा प्रायः आइरहेको हुन्छ। यता चाहिँ बसेर खाने ठाउँ यति राम्रोसँग व्यवस्थित गरेर राख्नु भएको छ नि यहाँ बारपाको ट्राउट फार्म। अनि यहाँ हामी बसेर खाने ठाउँ भयो। अनि यहीँ यो पिठोहरू पिस्ने मिल, अनि यो सानो यहाँ देख्न सकिन्छ मिनी हाइड्रो हुन्छ नि, यहीँ बिजुली चाहिँ यहीँ उत्पादन गरेको रहेछ। टक्क लाएर यता ठुल्ठुलो रहेछ माछा। ल मख्याङले त्यहाँ माछा समातेछ, कति समातेर हेर्नु पर्यो है, कतिको सिप तालिम प्राप्त रहेछ। मख्याङले त धेरै नै समातेको छ यार। Oh my god, हे कति समातेछ?
जम्मा 10 किलो जति समायो क्या।
1 2 4 5 वटा समात्यो, 5 वटा।
ज्यानले सकेन।
अहिले चाहिँ ममिनाको पालो, आमा मिनाको पालो। अनि साथीहरू चाहिँ माथि बसेर गफ गरिरहेछ, बसिरहेछ। हामी 10 किलो चाहिँ फ्राई गरेर खाने। आम्मामा अहिले चाहिँ धेरै बोकेर ल्याउनु भयो ममिनाले चाहिँ। ट्राउट फार्ममा छौँ।
अनि छान्नुपर्छ यहाँ आएर।
अब चाहिँ मेरो पालो, रसमायाको पालो आउँछ। 18 किलो समाउनु पर्ने छ अहिले चाहिँ। म जान्छु है मेरो।
谁叫的？
केटीको ज्ञान अनुसार उठाएर ल्याएछ।
आजलाई चटनी माछी मारन। ओमा ले ले जो जो आन्जी ज्या।
हामी कहाँ जानेछौँ भने मामा भनिदिनु पर्यो अलिकति।
ए आज हाम्रो सियागाउँ चाहिँ ऱ्याम्बो टावरको पार्टीमा थालको अभावले गर्दाखेरि पात टिप्नलाई टपरीमा खाने आज।
हामी थाल बोकेर आएन, हामी धेरैजना भयौँ।
पहिला
अनि त्यसपछि हुन त यहीँ पनि छ, तर साथी त्यतिकै भनेको बिचरा होइन, उनीहरूको त्यो छैन भनेर भन्न खोजेको होइन। तर अर्ग्यानिक चिज चाहिँ अर्ग्यानिक तरिकाले नै खाऊँ न। यस्तो राम्रो ठाउँमा पातहरू छ होइन, अनि पात टपरी बुनेर खाऊँ भनेर हामी यहाँ आइपुगेका छौँ टपरी टिप्नलाई। टपरी चाहिँ खासै सिलाउन आउँदैन, तर पनि सिलाउने कोसिस गर्छु। चक्री यहाँ बाबा चाहिँ उहाँ, कान्छी छोरी चाहिँ उहाँ।
要把你这当我推就平来两个那你就一只，宝宝可不来噻。
अँ सही
就不要摆球球球当我呢。
पाइले टङ्गो चिधरौँ।
啊，你这些毛毛抓这不行嘞。
अनि
别不我喊个喊个这不行了啊。
म त म ल
ओ सही कुरा भन्नुभयो हाम्रो भाषामा।
ठिक छ ठिक छ।
मामाले सोध्नुभयो यो भाँच्यो भने रिस उठ्छै उठ्दैन, यो रुख भन्दाखेरि चाहिँ रुख भाँच्यो भने पलाउँछ, तपाईँ भाँच्यो भने पलाउँदैन अरे तलबाट।
त्यो पिरा
या पाया सी माया यो गिरी त प्रे बतुङ
के अरे? हाँ माइ
पिर्बा खेता न पिर्बा टेले दे। नि खो भयो म चेदर त गोलो म।
他你在天气个不了啥过的吧？
哎，你这是口的这样我给你，
白人对呀，天气个不了。
ले
哎，啊，这个那个还你，这个嘛，我现在考你钱了，给钱的放这里你们俩，这出门那边早上我们
对，就是给人他电话过来，你回去的。
मामा सौ महिला भनेको यो बारपाको चाहिँ उहाँ नै हो होइन, एक मात्र दुईजना हुनुहुन्न, नन्द कलाकार नै हुनुहुन्छ उहाँ।
अलिकति
फिल्म मिनी
अनि चिरुङ्गो पनि धेरै लामो लामो टिप्नु भएको छ यो चाहिँ बेसी।
बाई।
अलिकति यहाँ चाहिँ सिस्नो टिप्न पनि एकजना अर्को बोक्ने मान्छे चाहिने, क्यारियर बिना चाहिँ के पनि काम नगर्ने।
फिल्म चाहिँ मिले यो
फिल्म कमा फिल्म न सुटिङ दिवा ये भित्र।
ए कुन फिल्ममा सुटिङ गर्नुभयो तपाईँले? उहाँ त हिरो पनि हुनुहुन्छ फेरि, कलाकार।
ए म चाहिँ खासै विशेष म चाहिँ भैँसी गोठको चाहिँ हिरो हो।
ए गोरे जस्तो?
अनि हाम्रो गुरुङ जनजातिमा चाहिँ नेपाली भाषामै प्युरी भन्ने फिल्म बनाएको छ लमजुङबाट।
अँ अँ अँ
सम्पूर्ण चाहिँ हामीसँग चाहिँ पहिचान भएको साथीहरूले, चिनजान भएको साथीहरूले कृपया हेरिदिनु होला भन्ने अनुरोध गरेँ।
अँ अँ कहाँ
ठुलो त
अब
कहिले कहिले आउँछ तपाईँको फिल्म?
यो चैतको लगभग नेक्स्ट अर्को हप्तातिर आउने रिलिज हुनेवाला छ
अँ ए ए ए ए
र भुम्ले चोकवासीहरूले सबभन्दा पहिला प्राथमिकता त्यहाँ दिनेवाला छौँ।
ए भुम्ली चोकमा सुटिङ गरेको हो?
हजुर, त्यही ठाउँमा चाहिँ पहिला सो चाहिँ त्यहाँ नै हुनेवाला छ।
ए
सबै तयारी धुमधामसँग तयारीसँग बस्नु होला भुम्ले चोक गाउँवासीहरू।
अँ अँ त्यताबाट कोही हेर्दै हुनुहुन्छ भने अनि त्यसपछि बल्ल त्यसै बारपाकमा चाहिँ सो गर्नुपर्छ है।
अनि हामी चाहिँ बारबोक नासाको चाहिँ पोलो टिप्दै हो।
अँ गुरुङ गाउँमा फिल्म सुटिङ गरेको अनि गुरुङ गाउँमा धेरै चिनजान भएको, धेरै नजिक भएको भएर मामाले गुरुङ भाषा चाहिँ कहाँदेखि कहाँसम्म आउँछ अरे मामा?
नुगे
अब सुज्नु चाहिँ टिप्नेदेखि पकाएर खाएर टोइलेट जान्छौँ आउँछ है।
फट
那么木个个他们些不一
त्यही त नि,
मालिङ मामा पुग्नु होला।
啊，不你们要个嘛嘛你在，
पोलो थोबा पोलो योबा जसै टोइलेट यही मैले किसोबा जम्मै सेम लगाउनु तम्मी नि
अँ
我木个不你们木个什么些我还能一条啊？
होइन।
你不能在他个मान्छे त
तिले गुरुङ भाषा सबै आउँछ, कति आउँछ होइन? मलाई फटेङ्ग्रा भुइँमा हिँड्ने फटेङ्ग्रादेखि आकाशको बादलसम्म आउँछ यामा,
ल के रे?
त्यतिमा आउँछ।
किरकिरी
ल
ल यता ठुली आमाले पनि टिप्नुहुन्छ।
न
आमाले त फेरि घलेक पनि पछ्यौराकै बाँड्नुपर्छ किन?
पछिरको पानी तिम्रो साह्रो नङ आमा त हो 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 तिर्नु
ओहो बाई बुढी मोखा त्यहाँ चच्या नि कुनै नि बुढो नठोकियो फेरि।
ल सिसिनु, ल सिसिनु टिपिरहेछ आमा।
我
अब सिसिनुसित यो प्रेसरको
आज प्रेसर र
चुरुङ कति मिठो हुन्छ हौ।
औषधि हो, साह्रै मिठो हुन्छ हो छोरी।
सुगरको एकदम राम्रो आउँछ त्यो।
ल न न भन्दा न या मासु नभन्दा कौ यो यो做不白小一边的，钱可以的不？
अँ
हर्गन
सिसिनु त
यता पात टिप्नेहरू
我两能还我，
चेन्ज। अब सिङ्गारी आमा पालो ठाउँ
पोलो या मन पोलो या इले मेला
बाबाको पालो आयो, छोरीको सुटिङ गर्ने अफर
पोलो
पोलो।
अब कहिले आउँछ भनेर
बल्ल बाबा आएको छ, बाबा पछि छोरीको आउला नि,
आएको छ। छोरी हो है, ठुलोदेखि सुरु हुन्छ।
ए
कलाकार विभागमा आउला अब।
अब आज सिस्नो टिप्ने कम्पिटिसन गर्नु पऱ्यो बाउ छोरीको।
你看，
ना हो
त्यता चाहिँ यहाँ
ल
没有兄弟有的我，他别个掏我几面给你们叫，
ल मामाले सिस्नु टिप्दै हुनुहुन्छ यता,
这个下进来不然么你在。
पक्नुहोस् मामा, लिनुहोस्।
ल आज हामी चाहिँ अर्ग्यानिक खानालाई सिस्नो टिप्दैछौँ।
एकदमै अर्ग्यानिक माछादेखि।
अब हाम्रो गाउँघरमा चाहिँ यसलाई डोको भन्छ, डोको भनेर भन्न नजाने भने चोयाको झोला पनि भन्छ यसलाई। अनि चोयाको झोलामा चाहिँ हामी चाहिँ सिस्नो टिप्दैछौँ। अब यसले चाहिँ हाम्रो प्रेसर भएको मान्छे, सुगर भएको मान्छेलाई एकदमै
त्यो टाको भएको मात्रै ठिकै फेरि मुन्डा भएको मात्रै।
फत्या फत्या र्याउँदा हौ। योभन्दा लामो चाहिँ टिप्नु भने फेरि पकाउँदाखेरि साह्रै गाह्रो हुन्छ।
त्यो लामो चाहिँ नटिप्ने है, पिरो हुने।
अला पोल्दो पनि रहेछ त, आमामामा
आधा यङ्गी आधा भन्नुहुन्न रे।
हो।
आई मिठो भन्नुपर्छ, बल्ल सिस्नो मिठो हुन्छ अरे।
ए आयुर्वेदिक यो चाहिँ होइन अर्ग्यानिक।
पात खस्यो एउटा पात टिपेर आएको छौँ।
ल छोएर आएको छौँ। धानको भात
अब हामी
बाटोमा थकाइ लाग्ने
पानको पात होइन के, धानको भात पानको पातमा राखेर श्रम श्रम खाइन्छ माछासँग।
अरूलाई धानको पातमा श्रम
धानको भात हो न, कोदो ठेरो दिला भए
थकाइ लाग्ने टोली पेप्सी।
होइन अहिले त कोदोलाई धान भन्छ के छ र?
टिप्पे फेरि दिएन फेरि। बुवा हामी त्यस्तो पेप्सी खान्न, हामी खान्छौँ। खेङ्गामाईले कुल पूजाको पेप्सी ल्याएको छ, ल्याउनु भएको छ खेङ्गामाई आमाले।
हामी अर्ग्यानिक यो के अरे कताबाट ल्याएको पानी रे यो चाहिँ माथि
ल म के
मोबाइलले चाहिँ हेर्नु
आमा र ठुलो आमा र हाम्रो
म चाहिँ एकदम जानकारी मनकारी भएर चाहिँ आज चाहिँ विशेष गरी यो माछा चाहिँ अरूले होइन मेरो स्पोन्सरमा आएको छ।
माइली आमा चाहिँ तल के अरे सिस्नो टिप्न जानु भएको छ।
अब
हामी चाहिँ अब गएर यो टपरी सिलाएर अनि टपरीमा माछा खाने भनेर।
धेरै त बच्चाहरूले पचाउन सक्दैन, सानो 2 करोडको चाहिँ मैले एरेन्जमेन्ट गरेको छ।
2 करोडको योजना हालेछ यो त।
2 करोडको योजना चाहिँ मैले अहिले छ्याङ पोखामा हालिरहेको छ। यो यिनीहरूले पचाउन सक्दैन कि माछा, फेरि अरूमा नठान्नु त्यो, फेरि म गाउँ विकासमा होइन चम्च ग्रुप विकासमा चाहिँ हिँडिरहेको छु।
माछा नै फेरि
लौ न यो मन पग्लेर पनि भो, बाटो छोड बगेरै जाने भो, साँझ पर्यो झमक, ए मन परेको मायालु किन हो गमक, ए मन परेको मायालु किन हो गमक।
ल ल हाम्रो छ्याङ गाउँ चाहिँ अर्ग्यानिक ऱ्याम्बो ट्राउट खानालाई हाम्रो बार्बाको होमस्टे टोली यो चम्च गुरु हाम्रो चाहिँ यहाँ उँभो नाम राखेको सबै सोल्टिनी गुरु है। अनि यो सोल्टिनी गुरु चाहिँ सम्पूर्ण चाहिँ हाम्रो बाहिरबाट भिजिटरहरू सबैलाई चाहिँ एकदम welcome गर्दैछ ऱ्याम्बो ट्राउट माछा साथ। र हाम्रो चाहिँ माछा पाल्ने ओनर यहाँको बस 15 लाख माछा उत्पादन गर्नु भएको छ अरे यसपालि।
यिनीहरूलाई माछा खुवाउने मै हो
तर यत्रो बदनमा एकजना मान्छे त हिसाबै नहुने भयो।
हेर्नु न, हामी त पात टिपेर आउँदाखेरि साथीहरू कि माछा फ्राई गरिरहनु भएको रहेछ। माछाको टाउको भन्दा धेरै त टमाटरको अचार पो भएछ टाउको।
माछा त निकै खड्का दिँदैछ त माछा त टन्नै
यिनीहरूको टाउको भयो।
बिचरा यता भाइ बहिनीहरू खेलिरहेछ, यता दाजु हो कि दिदी हो यता खाइरहेछ यो।
भाइ बहिनीहरू म चाहिँ अहिले माछाको टाउको चबाउन नसकेर
टपरी बुनेको मेरो चाहिँ यस्तो भयो होइन।
म चाहिँ होइन, मेरो त यो
हामीले खासै टपरी बनाउन जान्दैन कि, मेरो साथीहरूले पनि गोर्खातिर कस्तो राम्रो बनाउँछ क्या।
गाइस त्यो चाहिँ मैले बनाएको है।
चिल्लो भुइँमा राख्न, भुइँमा राख्नु न, भुइँमा भुइँमा।
सबभन्दा राम्रो चाहिँ मेरो भएको छ। यसो मेसो मिलाएर हेर्नुहोस् है साथीहरू,
मम्मीको त
सबभन्दा राम्रो चाहिँ मेरो पास
यो त के को पात हो?
होइन, मम्मीको त उसको जस्तो भएको छ के अरे पितो लस्यो त उहाँ फोहोर सोर्ने त्यो डस्टबिनमा त्यो हाल्छ नि।
यो चाहिँ हेर, यो चाहिँ नुक्लीको छिप है, यो चाहिँ नुक्लीले बनाएको,
अहिले फोहोर सोर्ने नि चाहिन्छ
के
भनिदिन्छ कि
ल यो चाहिँ जसले राम्रो टपरी बुन्छ त्यो चाहिँ फागुनमा ए चैत वैशाखमा बिहा हुन्छ है फेरि यहाँ। सबभन्दा राम्रो त यो त फुपूले बनाउनु भएछ, वैशाखमा त फुपूको बिहा हुने भयो।
60 वर्ष
तिमी पत्ता शिव मम्मी नहर उहाँ
ए त सिपतार, सबभन्दा सिपतार मान्छे म पर्यो सम्झ ग्रुपको।
के
जे भए नि
मलाई चाहिँ पुरस्कार दिएको।
पुरस्कारको व्यवस्था गर्नु अब चाहिँ
अनि पुरस्कार नै बिचमा मेरो पनि त्यति नराम्रो भएको छैन, ठिकै भएको छ। तर यसको चाख्दै बस्ने रहेछ हौ। बिजन लुगा मम्मी मम्मी गाडी फुङ्गारी बिजन लुगा भयो। त्यो पनि सिलाउनु गाइस।
यो मन लाउन यो मन पग्लेर पानीको बाटो छोड पगेरै जाने हो।
यहाँ छ म तपाईँ जान्छ त्यहाँ टर्न ज्याङ हुन पनि।
खाए खा नखाए नखा मै थपेर खान्छु। हो यार, बस बस गर के बस बस गर के बस।
यो खासै हामी सिप नभएको चाहिँ पातै राम्रो छैन क्या, त्यही भएर पातै त्यस्तै हो। त्यही भएर यस्तो कोट्याएर यसो गरेर यसो गरेपछि र
ग्यासीमै भयो त।
सिमै बनाउनु पऱ्यो त। पातै राम्रो कि मान्छेको सिप राम्रो
राम्रो हो।
यता देखाउ त। तपाईँको चाहिँ कस्तो भयो?
लक्को बुद्रु जस्तो भयो।
म तालिम ताको पुरै तालिम
अब तपाईँहरूले चाहिँ हाम्रो मिना दिदीलाई के भनेर चिन्नुहुन्छ त्यो म थाहा छैन। म चाहिँ सिरु थापा मगरको दर्जा दिन्छु है मेरो दिदीलाई। टपरी पनि यस्तै बनाएको छ, डिम्पल पनि त्यस्तै छ।
गोर्खा ए भोलि हामी भोलि पर्सि गोर्खा जाँदाखेरि चाहिँ सिरु मगरलाई बाटोमा कहिले कहिले देखिन्छ के, किनकि त्यो अनि सिरु मगर चाहिँ गोर्खा बजारतिर उहाँ चाहिँ त्यो के अरे गोर्खा भन्नाले उतापट्टि अक्सार हो कि के हो त्यहाँ हो नि त। अनि त्यो गोर्खा बजार आइजाँदाखेरि हामी देखिन्छ कि बेला बेला बाटोमा। तपाईँ जस्तै मान्छे अब गाउँमा एकजना छ, उसको नाम चाहिँ मिना हो। मिटिङ लगाइदिनु पऱ्यो तपाईँ मगर, ऊ चाहिँ घरे भनेर भन्नु
हो। तपाईँहरू नझुकिनुहोस् है, हाम्रो मिना कुमारी दिदी चाहिँ सिरु थापा मगर भनेर चाहिँ नछुकिदिनुहोस् है। उहाँ दिदीको र हाम्रो दिदीको फेस चाहिँ सेम सेम। मेरो दिदी हेर त, यता चाहिँ
न्युरो हो, न्युरो र आलु खानुहोस्। ल हाम्रो साथीहरूले चाहिँ न्युरोको अचार र सिलामुरी र अनि आलु भन्छ खाए त।
कोदोको डल्लो मिया तङ्ग्यान हुन्छ चप्लन उरा।
दामी।
कोदोको डल्लो हामीले मोमो पनि भन्छौँ। न्युरो आलुसँग मिठो हुन्छ है।
एकदम। साङ्गुर चाहिँ जम्मा एकदम या किन किन एकदम
दामी।
उहाँ चाहिँ हाम्रो म्यानेजर हो, म्यानेजरलाई चाहिँ गर्नुपर्छ हामी।
छाता।
उहाँ चाहिँ हाम्रो के भन्ने युट्युबको चाहिँ
खुस त
तर
आमा हो,
अध्यक्ष हो म।
उपाध्यक्ष चाहिँ म हो, त्यस कारण चाहिँ म छोरा।
पछि मेरो
कुन छ?
यता दिनु।
नखासे पनि हुन्छ जस्तो लाग्यो।
छोरी एउटा अलुम देऊ त। यहाँ आउनु एउटा देऊ।
तिमी अब धेरै नाम हुन्छ, नम्बर सबै हुन्छ समान।
अब म यसको सबै दाम
अब तिमी अलि सानो मुख गरेर बोल है, नत्र अलि सबै समान के
म चाहिँ खान्छु है त।
यहाँ
मैले चाहिँ देखाउनेवाला मात्रै हो, दाँतले अलिक धोका दियो जिन्दगीमा, यति नै हो मेरो भन्नु केही छैन। उता हाम्रो दिदी चाहिँ कुन विषयमा चाहिँ सुनिरहनु भएको छ अहिले थाहा छैन।
खाएर खाएर जम्मा यति दुई डल्लो मात्र पारेर रहेछ, दाँतमा जम्मा पारेर राखेछ।
यो खाजाको रूपमा अहिले ढेँडोसँग चाहिँ अर्कै ग्रेभीवाला छ है।
माछा, ट्राउट माछा फ्राई गरेको ग्रेभीवाला छ। ल आउनु।
काँचो 10 किलो 20 किलो 60।
हो ठ्याक्कै हाम्रो 18 किलोमा चाहिँ 12 किलो चाहिँ फ्राई गरेको। ल कस्तो रमाइलो भइरहेछ है हाम्रो यहाँ आज हाम्रो पिकनिक। यहाँ साथी अघि नै वनमा गएर लाइब्रेरी टिपी ल्याउनु भएछ, आमाहरूले अघि सिस्नो टिपी ल्याउनु भएको छ। ओ हाम्रो त्यो कस्तो राम्रो अर्को पनि हुन्छ क्या, यो यस्तो खालको पनि हुन्छ क्या। कस्तो राम्रो देखाएको छ आमा। आउनु अब आमा यता बस्नु।
पहिला भाग लगाइदिनु हो नि त यार।
ल भाग लाउनु त।
यो जम्बु यो न जम्बु निकाल्न, जम्बु र चिसो।
ल जम्बु यो
ल्याएको है यो मौरीको घाट।
माछा खाने ठाउँमा माछाकै, यो पनि माछा नै जस्तो लाग्यो मलाई त, माछाकै प्राउन लाग्यो। ल हाम्रो साइली फुपू पनि हाम्रो चम्च ग्रुपमा जोडिनु भएको छ।
ल मम्मीजी
बस बस
काली ल काली नानी
न क्यामेरा मोबाइल खेतै पिँदै चिम्नी नपान त मम्मीजी सबलाई इरा सुविधा पिन्डहरू यहाँ त आइदिए पाइदिएले के इरा।
म चाहिँ
अनि
त्यो न्युरो नि पार्ने
हाम्रो अनिसा बहिनी। ल बस आउनु अनिसा, उताबाट यसो घुमेर आऊ, ए यताबाट आऊ, यताबाट। ल हाम्रो आजको पिकनिक टक्क मिलाएर हाल्नु।
खुसीर म गएर फेरि लु म तानिले दी तानिले ल ल ल है पछाडि त भुल्यो होला नि त।
आमा मैले त खान्की त साह्रै मरद छ नि।
होइन त्यही त अलि लोरी पानी अलि थोरै भएर चाहिँ आगै नलाग।
ल ल ल ल ल ल ल अम्बुकिया ल खुसी।
चोवा
हामीले बुनेको टपरीमा चाहिँ दाजुभाइलाई मात्रै, हामी चाहिँ पातमै खान्छौँ। हाम्रो सिपलाई चाहिँ सिपमा देखाएको छौँ, त्यो चाहिँ तपाईँहरू खानु त्यसमा चाहिँ।
म होइन यो हो त खाना
अलिसालाई यो प्लेट क्या तेर्न छ नि फेरि
मिडियामा।
हातमा
हो नि।
यो पुग्यो पुगेन पुगेन आमाको भाग।
आमा धेरै थरी पो भयो त अहिले त यार।
यो त अर्का नि खानुपर्छ नि त यार। निउरो कम त मिलेमा भन्दा नि भित्र नातिहरूलाई अलिसा निउरो हाले नि हाले निउरो खान्छ नि यो त म्याङ्गा अहिले।
यो चाहिँ ल ल है हाम्रो दाजुभाइलाई चाहिँ फेरि स्पेसल टपरी बनाइदिएको छ। त मैले न छु मम्मी नगर रोगो टपरी परिदियो। पुइतो लसेपछि एकदम त्यो मामालाई ह्याको म पुग्यालाई
ल
सोह्र छिनेको हो त्यो म मैले न।
होइन ठिक छ, म चेलीपेटी खाएर पनि सन्दुक लिन सक्ने क्षमता भएको हो। यो चाहिँ हाम्रो पारीको भाषा अलुम भन्छ अलुम,
नाङ्रे अलु
तर भोलि चाहिँ अब नेपालीमा कसरी व्याख्या गर्नुपर्ने थाहा छैन।
चेलीबेटीले ल्याएको है यो चाहिँ विशेष अर्कानी
विशेष हाम्रो परम्परादेखि चलिआएको अर्कानी।
ल अलुमा
यो भुइँमा राख्यो है।
ल ल चल मलम के चाहिँ हराएर हराएर अलम के गर्ने त अनि। ल ल चिया सबैजना ल या कुम कुम खाएको त फेरि अलमी कुम
यहाँ हाम्रो त त्यो हाल्नु पर्थ्यो नि।
ल है ल ल सबैजना है ल है।
हाम्रो बार्बाको माछा पार्टी चाहिँ आज हाम्रो बार्बाको होमस्टे अनि सोल्टिनी
चम्च ग्रुपसँग
हाम्रो घले भाषामा चम्च ग्रुपसँग चाहिँ हामी चाहिँ पार्टी मनाउँदैछौँ है। विशेष हाम्रो सम्पूर्ण चाहिँ तिनजना साथीभाइले चाहिँ बार्बाको चाहिँ यो माछालाई चाहिँ अलिक प्राथमिकता दिइदिनु।
बार्बा आउँदा नि यहाँ आउनुहुन्छ तपाईँहरू।
घुम्न आउने पाहुनाले चाहिँ यो एकचोटि खानै पर्छ यो माछा।
ल चियर्स।
अलु खान मलाई चाहिँ पहिले कटिङ गर्नु।
पिठो पिठो पिस्नु पर्यो।
यो यत्रो माछा खायो भने मान्छे
ल
या म चौखुलो खाएँ नि।
के खोइ त हाम्रो त्यो गिलासमा हाल्ने चिज चाहिँ कहाँ छ कि?
केला सेलो सुम्ला ल या अनि
मलाई न साग हालिदिने न सलाद हालिदिने।
टाउको त एकचोटि यता हेरिदिनु अनि म खान्छु।
यो चाहिँ कोदोको जुस, यो त भुलेछ त भिडियोमा।
ल चियर्स मामा। ल है सबैजनालाई चियर्स है।
मैले त बुढा थियो है।
हामी चाहिँ यहाँ अहिले टिकटकको प्र्याक्टिस गरिरहेको छौँ। टिकटक कुन थियो भन्दा अहिले भाइरल गीत लौ न यो मन गाउने से। ल 1 2 3। लौ न यो मन पग्लेर पानी भो बाटो छोडा। यो नि भएन नि। लौ न यो मन पग्लेर पानी भो बाटो छोडा बगेर जाने हो। साँझ पर्यो धमक मन परेको मायालु किन हो गमक। मन परेको मायालु किन हो गमक। अन्तिम क्या हो कलबन्दी बुनेर, रातिम क्या हो दिलभित्र थुनेर, साँझ पर्यो झमक। परेको मायालु किन हो गमक। बोकेर माछा बोकेर आउनु भएको छ होइन? माछा खाएर अझ माछै बोकेर आउनु भएको छ।
खायो माछै।
बाटो छोड हामी चाहिँ हिँडेर, हाम्रो दाइहरू चाहिँ बाइकमा बाटो छोड अरे। माछा खाएर हामी चाहिँ हिँडेर, दाइहरू चाहिँ बाइकमा। छिटो खायो मैले यो।
हाम्रो मामा चाहिँ गुरुङ गाउँमा अलिकति बढी सङ्गत गरेको हुनाले गुरुङ भाषा पनि जान्ने, अझ गुरुङ गीत पनि मिठो मिठो गाउन जान्नु भएको छ भनेर भनिरहँदाखेरि चाहिँ हामीले अहिले चाहिँ मामालाई एकदम रिक्वेस्ट गरेको छु, मामा ल नि त एउटा गुरुङ भाषाको एउटा गीत गाइदिएर सुनाइदिनु त चेलीबेटीलाई।
ल त्यसो भने हिजो मेरो जमानामा अब गाउँमा रोधी बसेको गीत है त। ए खुपाथे हो निरोती कुपरी आशा मारा चुरुटे थुबारे खोपाथे हो निरोती कुपरी आशा मारा चुरुटे थुबारे चुछामै माया चुछामै पिरती जसरी थेरी तु निरोती तिरी नै पिप माया क्या चोसैरी मैरी तु खोपाथे हो निरोती
कुबारी आसामारा चुरुट थुबारी
खोपाथे हो
निरोती कुबारी आसामारा चुरुट थुबारी।
सही सही हो पाँच न कुरै कुरै त आइदा अरे कि त आइदा माम बाबु
गङ्गरलाई कुरै भन्छ है गुरुङ भाषामा।
ओ खोला खोला प्रभु निब्या निजो न्याला माछरी पाखरी प्रभु कुरै यो आइदा नय तुङ्जा अंगिर अंगिर बा आइदा अरे यो बदे आइदा अम्बिलिया आ हा
हरे हरे फिन्दा पुजा फिन्दा फेरि पुजाला।
ओ खोला खोला प्रभु निब्या निजो न्याला माछरी पाखरी प्रभु कुरै ओ होला रो यसै माया जाला पाखरी प्रभुको रे इदा आङी सही सही सही
सोम्नेहरू साह्रै राम्रो।
न्यालन्जो
मेरो बाउले कस्तो गीत गायो।
मेरा छोरी रामायो।
मेरो बाउले कस्तो राम्रो गीत गायो, मेरो छोरी रमायो।
यो मायाले के राम्रो भन्नुभयो, छानामाथि तेर्सिएको घेर्नुलाई होइन।
सुधा सुधा
रनमाएर त्याउरी भने केटी छ क्या सेन्टा अति उताउलो टाइपको।
यो मैले के राम्रो भनेको छानामा
माथि तेर्सिएको घेर्नुलाई यो माया त निकैको रहेछ, तेर्सो बाटो मोटाटो खुर्रो हेर्नु। यो भएकोमा आँखा उग्यो
त्यसो भएर मोटो खुर्रो रे।
मिरे गाउन सकेर त गयो नि
ल सबैजना हामी चाहिँ यो चाहिँ अन्तिम भिडियो हो, यो आजको भिडियो चाहिँ आज माछा खाने भिडियोको अन्तिम भिडियो हो। सबैजना रमाइलो गरियो अनि माछा खायो, माछै बोकेर आइयो। अनि यहाँबाट चाहिँ हामी यो दो बाटो हो, यहाँबाट हामी छुटिनुपर्छ, यताको टोली यता जान्छ, हामी उता जानुपर्छ होइन, तल जानुपर्छ। अनि मामा चम्च ग्रुपको नयाँ मेम्बर्स मामा बन्नुभयो, सबैलाई जानकारी।
ठ्याक्कै छाता ओढेर
छाता ओढेर अमनै चल्छ पूजा तिया ल टन्डा मिल्यो पूजा पुग्यो। ल सबैजनालाई एकदम रमाइलो भयो। बाई बाई है, बाई बाई। अर्को भिडियोमा भेटौँला है।